रेकी भन्ने चिकित्सा पद्धति पर्छ, यसमा औषधि खानु परेन। हल्का जडीबुटी अर्कोतिर खुवाइदिइरहेको हुनसक्छ, हल्का पानी अलि बढी कम पिलाइदिइरहेको हुनसक्छ, तर यो अस्तित्वमा जो ऊर्जा छ त्यो ऊर्जालाई आह्वान गरेर त्यो ऊर्जा मार्फत हामीले उपचार गर्ने प्रकारका अनेक पद्धतिहरू थिए। ती अनेक पद्धतिहरूमध्ये रेकी, जसको लागि आज तपाईँहरू आउनुभएको छ, त्यो एउटा पद्धति हो। यसरी यी जो पुराना पद्धतिहरू आजभन्दा 150 वर्ष पहिलेसम्म दसौँ हजार वर्षदेखि चलिरहेका थिए, ती पद्धतिहरू एकातिर थन्किए र अर्कोतिर आएर सरकारी स्तरबाट नै मान्यता, सहयोग र पैसा औषधिहरू प्राप्त हुनुका व्यापारिक रूपले फैलाउनुको कारण एउटा चिकित्सा पद्धति मात्रै हाबी भयो र यो चिकित्सा पद्धति जसमा मनुष्यको स्वास्थ्य निहित थियो, प्रसन्नता निहित थियो, यो स्वास्थ्य पद्धति करिब करिब गायब हुने अवस्थामा आयो। र यो पद्धति कस्तो भयो त अघि नै मैले भनिहालेँ, दुई विभाग जो भएका थिए त्यसमा आधुनिक चिकित्सा पद्धति एक विभाग भयो र त्यो विभाग मुख्य विभाग भयो चिकित्सा पद्धतिको, यो विभाग वैकल्पिक विभाग भयो। यो वैकल्पिक विभाग पनि लड्दा लड्दा विश्व स्वास्थ्य सङ्गठनमा मान्छेहरू लडे, नेपालको स्वास्थ्य मन्त्रालयमा मान्छेहरू लडे, पुराना चिकित्सकहरू, जडीबुटीवालाहरू, प्राकृतिक चिकित्सकहरू, योग चिकित्सकहरू, यिनीहरू गएर लड्दा, निवेदन दिँदा, कार्यपत्र प्रस्तुत गर्दा के भइराख्यो भने बजेट सजेटको कुरो त छैन, कमसेकम यो वैकल्पिक चिकित्सा पद्धति अन्तर्गत हो। जडीबुटीहरू, रेकी उपचार आदि गरिएका जो उपचार प्राकृतिक उपचार पद्धतिहरू छन्, यी सबै उपचार पद्धतिलाई वैकल्पिक उपचारको रूपमा मान्यता दिने भन्ने एउटा लाइन त भयो, तर यसलाई सहयोग गर्ने भन्ने कुरो केही पनि छैन, किनकि यो बाहिरबाट आएको अवस्थाको थिएन। त बिस्तारै के भयो भने जसरी व्यापार ठाउँ ठाउँ बाहिरबाटै नेपालमा आउने गर्छ, यो रेकी पनि व्यापारको रूपमा बाहिरबाट आयो। रेकी गएको शताब्दीमा एकजना जापानिज प्रोफेसर प्राकृतिक उपचारतिर आकर्षित भए, भारतमा आए, नेपालमा आए, तिब्बतमा आए, यो परिस्थितिको अध्ययन गरे। गर्दा गर्दै यिनले एउटा यस्तो पद्धति फेला पारे जो हातबाट उपचार हुन सक्ने रहेछ, स्पर्शबाट, हातको स्पर्शबाट उपचार हुन सक्ने रहेछ, रोगहरू सन्चो पारिन सक्ने रहेछ। यी पुराना सूत्रहरू फेला पारे, पुराना ध्यान साधना गरेका मान्छेहरूसित उनको भेटघाट भयो र यो गौतम बुद्धको यानि बुद्धिस्ट लिट्रेचरभित्र पनि यो फेला पर्यो, सनातनी लिट्रेचरभित्र पनि यो फेला पर्यो, साहित्यभित्र पनि यो फेला पर्यो। अनि यो फेला परिसकेपछि यिनी आफ्नो देशमा गए र आफ्नो देशमा बिस्तारै बिस्तारै उपचार गर्दै गर्दै यो पद्धतिलाई करिब एक फ्याकल्टीको रूपमा, उपचार पद्धतिको रूपमा स्थापित गरे। र उनले स्थापित गरेपछि उनका विद्यार्थीहरू अमेरिकाबाट आए, अन्य अन्य देशहरूबाट आए र केही विद्यार्थीहरू भए, ती विद्यार्थीले लगेर अमेरिकामा स्थापित गरे। अब नामाकरण नै गर्दाखेरि पहिलो यो स्थापित गर्ने जापानिज चिकित्सकलाई डाक्टर मिकाओ उसुई भनेर भनिन्छ र यो त्यसपछि यो विद्यालाई जापानकै एकजना डाक्टरमा वितरण गरे, डाक्टर मिकाओ उसुईले। त्यसपछि अमेरिकन एकजना महिला आइन्, जुन महिलासँग असाध्य गतिलो व्यापारिक दिमाग थियो, उनको नाम हो हवायो टकाडा। यी हवायो टकाडाले रेकी बहुत राम्ररी सिकिन्, अमेरिकामा लगेर फैलाइन्। फेरि अमेरिकाबाट बिस्तारै बिस्तारै भारतमा आयातित भयो, किनकि भारत त उतातिरको ब्रिटिसको पुरानो बजार हो, यसले गर्दाखेरि उताको चिज जहाँको पनि भारतमा आइपुग्छ, किन भारत समुद्रको नजिक छ। भारतमा यो उपचार पद्धतिले धुम मचायो। यता काफी काफी चिकित्सकहरू बने, वैकल्पिक चिकित्साका विद्यालयहरू बने, वैकल्पिक चिकित्साका उपचार केन्द्रहरू बने। त्यस केन्द्र अन्तर्गत रेकीलाई पनि राखियो। हामीलाई पनि बहुत रुचि लागेको थियो यो रेकी विद्या कस्तो हो, किनकि मैले पनि निकै चिकित्सा विज्ञानमा रुचि राख्थेँ सानै उमेरबाट र केही केही चिकित्सा विज्ञान हासिल गरिसकेको अवस्था थियो र हाम्रा केही अस्पतालहरू पनि चलिरहेका थिए काठमाडौँ आजभन्दा 20-22 वर्ष पहिले। बहुत राम्रो नतिजा कि अपरेसन गर्नुपर्ने केसहरू पनि कहिलेकाहीँ अपरेसन गर्न नपर्ने किसिमले आएको देख्दाखेरि हामी हौसलाबद्ध भयौँ। म मान्छेहरूलाई साधना गराउन भारत जान्थेँ, नेपालका जिल्ला जिल्लाहरूमा डुल्थेँ, भारतका प्रान्त प्रान्तहरूमा डुल्थेँ। त्यतिखेर जब ध्यान साधनाको उच्च ध्यान एउटा उच्च अवस्थाको ध्यानमा पुग्न सक्दैनथे, तिनीहरूलाई रेकी गराएर रेकी मार्फत ध्यानमा लैजाँदाखेरि 10 वर्ष 15 वर्षदेखि ध्यानमा जान सकेनौँ, ध्यान लाग्दै लागेन हामीलाई भन्ने मान्छेहरूलाई ध्यान लाग्यो। आज त उनीहरू ध्यानका गुरुहरू भएर नेपाल भारत यत्र तत्र फैलिरहेका छन्। रेकीबाट लैजाँदाखेरि ध्यान लाग्ने, ओहो भनेपछि त यो विद्यालय लैजानु पऱ्यो भनेर मैले ध्यानतिर यसलाई रेकीलाई लगिराखेँ र पछि उपचार पद्धतिको रूपमा पनि यसका सानातिना सेमिनारहरू किन नगर्ने भन्ने कुरालाई लिएर रेकीलाई हामीले उपचार पद्धतिभित्र राख्यौँ र यसलाई बिस्तारो स्लोली स्लोली काम गर्दैछौँ। र काम गर्ने क्रममा हामीले अत्यन्त सावधानी साथ तपाईँहरूलाई के अनुरोध गर्छौँ भने तपाईँहरूले पनि सिक्दै गइसकेपछि आज त प्रथम डिग्री रेकी यानि स्वउपचार पद्धति हामीले सिक्दैछौँ। स्वउपचार पद्धतिपछि हामीलाई अन्य सिक्न पनि इच्छा लाग्ला। जस्तो यहाँ केही मास्टर डिग्रीको निमित्त शिक्षा आर्जन गरिरहनुभएका विद्यार्थीहरू पनि उपस्थित हुनुहुन्छ र पछि गएर यसलाई व्यापारीकरण नगरिदिनु होला।